आए सानी सानी हे नानी, मेरो नानी भैँसी, पुन्डो भैँसी, सानी भैँसी, कण्ठ भैँसी अनि के अरे सेती भैँसी सबै आएको छ। 3000 पैसा त अब एकै दिनमा कमाइ हुन्छ।
जङ्गलमा बस्नुपर्ने, खर्क खर्क डुल्नुपर्ने, धन्न बुढी त सँगै लिएर हिँड्नु भएको रहेछ।
भैँसी गोठमा बसेर अब लगभग 4 महिना भनौँ, अब लेकबाट तल नझरेसम्म त्यस्तो त्यस्तै आम्दानी धन्दै धन्दै अब 2 लाखको जति आम्दानी हुन्छ।
कति महिनामा?
3-4 महिनातिर।
दर्शकवृन्द, आज हामी जङ्गलमा जङ्गली भैँसी चराएर एक दिनमा 3000 रुपियाँसम्म आम्दानी गर्न सफल एकजना गोठालो पितम बहादुर ढुङ्गानासँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
एक गोठतिर यस्तो भैँसीहरू पाल्ने, यताउता गर्ने होइन, घिउसहरू बेच्ने, त्यो गरेर अनि हाम्रो जीवन अलिअलि यसो पैसाहरू कमाउने बाटो हो।
दिनमा 3000 को सम्म घिउ उत्पादन गरेर बेच्न सक्नु भनेको त यो त धेरै राम्रो आम्दानी हो नि दाइ।
हजुर, हामीले कमाउने भनेको त्यति पैसा चाहिँ 4 महिनामै हो।
दिनमा
अब मेरो गोठमा आज अब खाना तरकारीहरू पाक्यो होइन, अरू अब धन्दाहरू गरिसक्यो, अब खाना बाँकी मात्रै छ होइन। अब खाएर अनि बिस्तार लाग्ने सुत्ने होइन, गोठालेको कहीँ जाने काम हुन्न होइन।
तपाईँ गोठमा के के छ त बस्नको लागि, खानको लागि, गोठालोहरूलाई?
खानको लागि हामी अब यस्तो छ, अब खाना पाकिसकेको छ है, अब खाना मात्रै तयार छ, यहाँ तरकारी चाहिँ आइनामै छ।
तपाईँको भान्सा यो भयो।
हजुर, अनि यता पनि पाडाहरू छन् यी।
त्यता पाडाहरू छन्। अनि उहाँ
उहाँ चाहिँ मेरो श्रीमती हजुर।
गृहमन्त्री।
अनि अब सबै ठिकै छ नि त है।
अब यहाँ माथि चाहिँ राखन धारण।
अब यो राख्ने सामानहरू, यो बोक्ने भारी बोक्ने ढेक्साहरू यिनीहरू हो।
तपाईँको अनि ओढ्ने ओछ्याउने सुत्ने चाहिँ कता त यहाँ?
हामी यहीँ हो, यो ओढ्ने ओछ्याउने त्यता थन्काएको छ है, अनि यहाँ सुत्ने हो खाना खाएर।
यता पाडापाडी छन्,
हजुर, यता पाडापाडी, बिचमा चाहिँ मान्छे।
दुईतिर पाडापाडी, बिचमा मान्छेको सुत्ने र खाना खाने ठाउँ।
हजुर हजुर। काठमाडौँ त अब कस्तो छ कस्तो छ, अब त्यही फिल्मबाट हेरेर देखे मात्रै हो, त्यो भिडियोमा यसो हेरेर देखे मात्रै, नत्र कस्तो छ कस्तो छ अब सर हामीले त त्यो काठमाडौँ भन्ने त जन्मिएदेखि देखेकै छैन। अब यही गोठमै हुर्कियो, यही गोठको भैँसीहरू हेर्ने, त्यही गर्ने, त्यो काठमाडौँ हेर्ने त कुरै भएन। म गएको त्यही पखरासम्म हो, अनि यता गयो ब्यासहरू, त्यति हो।
जङ्गलमै बस्नुहुन्छ, जङ्गलमा जङ्गली भैँसी चराउनुहुन्छ, दिनमा 3 मानासम्म घिउ उत्पादन गर्नुहुन्छ। त्यो बेच्ने हो भने बजार मूल्यअनुसार उहाँहरूले 3000 रुपियाँ एक दिनमा आम्दानी गर्दै आउनु भएको छ त्यो लेकमा बसेको बेलामा।
यही पाडा बाछाहरूसँग खेलियो होइन, त्यो गर्दाखेरि यसमै चाहिँ मजा आयो है। अब आधी जीवन पनि गइसक्यो अब यसै गरेर होइन, तर हामीलाई अहिलेसम्म कसै दुख बिमार पनि भएको छैन, केही पनि भएको छैन है, राम्रै छ।
र जङ्गल डुलेर दिनमा 3000 रुपियाँसम्म आम्दानी गरेर त्यहाँबाट आएको पैसाले घर परिवार चलाउन, छोराछोरी पढाउन सफल हुनुभएको ढुङ्गाना दाईको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो। त्यसैले धेरै सेयर पनि तपाईँले गरिदिनुहोला।
पैसा चाहियो बा भन्दाखेरि त अब ठ्याक्क अब दिनु जानु पऱ्यो, अथवा मलाई यस्तो कुरो किनिदिनु पऱ्यो बा भने किनिदिनु पऱ्यो है। अनि उनीहरूलाई त अब टाइममा अब खानु पऱ्यो, अथवा होस्टेल बस्नु पऱ्यो कि अब एउटा पढाउमा बस्नु पऱ्यो है, उनीहरूलाई खाने व्यवस्था मिलाइदिनु पऱ्यो। त्यस्तो त्यस्तै गरेर अनि बच्चाहरूलाई पढाउँदैछ।
आज गोठ धन्दा लगभग भ्याइयो दाइ
अब सिद्धियो, अब गोठको धन्दा अब सिद्धियो।
है।
हजुर, मेरो बालबच्चाहरू पढाउने अनि आफ्नै भोलि भविष्यको लागि केही गरौँला, नसकेको बेलामा चाहिँ अब आफ्नो सुरक्षाको लागि गर्नु पऱ्यो भनेर अनि बचाउ गरेर राख्ने, त्यही गर्न खोजेको।
बचत। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँको बेसीमा छौँ। उहाँको घुम्ती गोठ अहिले बेसी आइपुगेको छ। अब बिस्तारै गर्मी लाग्न थालेपछि उहाँहरूले फेरि भैँसी लिएर माथि हिमालतिर चढ्नुहुनेछ र डाँडा काँडा घुम्दै उहाँले भैँसी पाल्दै आउनु भएको छ। अब भने उहाँसँग घुम्ती गोठ कसरी चल्छ, घुम्ती गोठको गोठालोको आम्दानी कसरी हुन्छ, त्यो आम्दानी कसरी सदुपयोग गरिराख्नु भएको छ भन्ने बारेमा चाहिँ गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार सर, आरामै छु
आराम हुनुहुन्छ? अनि आज गोठमा, तपाईँको गोठमा आइपुगेका छौँ।
हजुर। ल नमस्कार।
अब कुन कुन भैँसी आए आज, कता कताबाट भैँसी आए, ल यसो बताइदिनु त यस भैँसीतिर हेरेर।
भैँसी मेरो भैँसी आज यता खोलापारीबाट यहाँ भर्खरै आएर खर्कामा जम्मा हुँदैछ। अनि अहिले सबै यहाँ तयार हुँदैछ, राम्रो छ, ठिक छ।
कुन कुन भैँसी आए त?
मेरो नानी भैँसी, पुन्डु भैँसी, सानी भैँसी, कण्ठ भैँसी अनि के अरे सेती भैँसी सबै आएछ।
अब तपाईँले यहाँ उभिएर भैँसीको नाम लिएर बोलाउनु भयो भने भैँसी हाँइ गर्छ त?
खै गर्दै गर्दैन अब त्यो अब बेलुका समयमा है के हुन्छ, अब बिहान भए त हुन्थ्यो है, त्यो भन्न सकिँदैन अब बेलुकाको समयमा होइन।
भैँसीको त्यहाँदेखि एकचोटि यसो ट्राई गर्नु त।
ल ल हुन्छ।
ल
आए सानी सानी हे नानी यो नानी कराउँदैन अब अहिले, अब दुहुँदैन है, त्यो भएपछि कराउँदैन कि बिहान भने यो सबेरै कराउँछ।
ल, अब यहाँ कति भैँसी छन् त अहिले तपाईँको?
ल त अहिले मेरो यहाँ 35 जति छ अहिले बाहिर, अनि भित्र चाहिँ 11वटा छ, 10वटा, अनि अरू त्यति हो जम्मा भएको।
सानो ठुलो यताउता गरेर कतिवटा छन् त नि?
जम्मा 40 42वटा जति होला।
सानो ठुलो सबै गरेर।
हजुर
लेकमा, जङ्गलमा, तपाईँको हिमालको जरामा यसरी चाहिँ यी भैँसी कसरी पालिन्छन् गोठमा भनेर चाहिँ तपाईँले भनिदिनु होला है त।
हजुर हजुर। अब हजुर हाम्रो भैँसी चाहिँ लेकमा चाहिँ जङ्गलमा त्यो चौरमा राम्रोसँग घाँस भएको ठाउँमा अनि नुन दिइन्छ है, राम्रोसँग खान्छ, त्यही राम्रो ठाउँमा सुत्छ होइन, बाँधिँदैन। राम्रो ठाउँमा राम्रोसँग सदुपयोग गरेर हामीले त्यो भित्रको पाडाहरूलाई घाँस काटेर हालिन्छ होइन।
ल भित्रै बसेर गफ गरौँ है दाइ।
ल हुन्छ।
ल हिँड्नु। अब हामी दाइको गोठमै बसेर रात परेको छ, उज्यालोको सहारामा गफ गफ गर्नेछौँ। आज गोठ धन्दा लगभग भ्याइयो दाइ
अब सिद्धियो, अब गोठको धन्दा अब सिद्धियो।
है?
हजुर
ए पाडी, यस्ता साना पाडापाडी कतिवटा छन् दाइ
जम्मा 10वटा छ भित्र।
है?
हजुर
लैना कतिवटा छन्, बगेर्न कतिवटा छन्?
लाइन त भनौँ यस्तै हो अब सबै। यो हात्ती लेकमै बिहाको टोलीहरू हुन्, अहिले त अब लाइनु त छैन।
ए तपाईँ गोठमा के के छ त बस्नको लागि, खानको लागि गोठालोहरूलाई?
ए खानको लागि हामी अब यस्तो छ, अब खाना पाकिसकेको छ है, अब खाना मात्रै तयार छ। यहाँ तरकारी चाहिँ आइनामै छ।
तपाईँको भान्सा यो भयो।
हजुर अनि यता पनि पाडाहरू छन् यी,
त्यता पाडाहरू छन्। अनि उहाँ
उहाँ चाहिँ मेरो श्रीमती।
गृहमन्त्री।
हजुर अनि अब सबै ठिकै छ नि त है।
अब यहाँ माथि चाहिँ राखान धारण।
अब यो राख्ने सामानहरू, यो बोक्ने भारी बोक्ने ढेक्साहरू यिनीहरू हो।
तपाईँको अनि ओढ्ने ओछ्याउने सुत्ने चाहिँ कता त यहाँ?
हामी यहीँ हो, यो ओढ्ने ओछ्याउने त्यता थन्काएको छ है, अनि यहाँ सुत्ने हो खाना खाएर।
यता पाडापाडी छन्,
हजुर यता पाडापाडी बिचमा चाहिँ मान्छे।
दुईतिर पाडापाडी, बिचमा मान्छेको सुत्ने र खाना खाने ठाउँ।
हजुर हजुर खाना खाने हुन्छ बस्नुहोस् तपाईँहरू उता बस्नु।
ल बस्नुहोस् दाइ, ल हिँड्नुहोस् हजुर, बस्नु त। होइन हजुर बस्नुहोस् न हजुर, आज हजुरसँग मजाले गोठमा गोठालोहरूको के हुन्छ दिनचर्या भनेर गफ गफ गर्नुपर्छ। के के पाक्यो त आज तपाईँको गोठमा, ल भन्नु।
अब मेरो गोठमा आज अब के खाना तरकारीहरू पाक्यो होइन, अरू अब धन्दाहरू गरिसक्यो, अब खाना बाँकी मात्रै छ होइन। अब खाएर अनि बेसार लाग्ने सुत्ने होइन, गोठालेको कहीँ जाने काम हुन्न होइन, त्यही हो।
कामै यही भएपछि है।
बेलुका शाममा त दिनभरि
खानामा आज के के पकाउनु भएको छ? अब ढिँडो तरकारी के छ?
आज भातै पकाएको छु है, अनि तरकारी सागको तरकारी पकाएको छु। अनि अब गोठामा त्यस्तै भएन, बेलुका अब दुध दुहुँदैन, अब बिहान दुहुन्छ, बिहान बेलुका त अब त्यही तरकारीसितै हो, बिहान जे छैन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो जहिलेबाट तपाईँ गोठमा बस्न थाल्नुभयो?
म त्यस्तो भयो होला, मैले 25 वर्षबाट के अरे 25 त्यस्तै 40-45बाट बसेँ कि गोठमा है।
ए
अहिले अब 55 वर्ष भइसक्यो।
10-15 वर्ष भयो।
हजुर।
गोठमा बस्दाखेरिको मजा के हुन्छ दाइ?
गोठमा बस्दाखेरि
अब मान्छे सहरमा बजारमा सुविधा सम्पन्न घरमा डसनामा आरामसँग सुत्छन्, पङ्खा लगाउँछन्, एसी लगाउँछन्, हिटर लगाउँछन् होइन?
हजुर
अब त्यो जीवनशैली तपाईँहरूको छैन।
छैन हामीलाई त फेरि
अब गोठमा आनन्दसँग यो तिरपालको भरमा पाडापाडीसँगै भुइँमा सोत्तर ओछ्याएर बक्खु ओढेर सुत्दाखेरिको मजा के हुन्छ?
हजुर हजुर
गोठमा बस्दाको मजा सुनाउनु ल,
हामीलाई त यो अब हामी सानैबाट अब यही बचपनबाट यही गोठमा चाहिँ हुर्कियो है, यही पाडा बाछाहरूसँग खेलियो होइन। त्यो गर्दाखेरि यसमै चाहिँ मजा आयो है। अब आधी जीवन पनि गइसक्यो अब यसै गरेर होइन। तर हामीलाई अहिलेसम्म कसै दुख बिमार पनि भएको छैन, केही पनि भएको छैन है, राम्रै छ अहिलेसम्म, अब सबै राम्रै भनौँ।
के हुन्छ र तपाईँहरूलाई गोठमा बस्न त्यति मन लाग्छ?
अब हामीलाई गोठमा बस्ने त अब रहर त किन हुन्छ, आफू लेख पढाइन हुने मान्छेहरूले अब गएर विदेशमा जागिर गरौँ भने अब हामीले जागिर गर्न सकिँदैन होइन। यही गोठतिर यस्तो भैँसीहरू पाल्ने, यताउता गर्ने होइन, घिउसहरू बेच्ने, त्यो गरेर अनि हाम्रो जीवन अलिअलि यसो पैसाहरू कमाउने बाटो हो।
अहिले चाहिँ अब जाडो महिना सुरु भएसँगै तपाईँहरूको गोठ लेकबाट तल झरेर लगभग बेसीमा आइपुग्यो,
अहिले अब ब्यासीमा बगरमा आइसक्यो।
बगरमा आइसक्यो। अब यतिखेर चाहिँ गोठको धन्दा के हुन्छ? के के काम गर्नुपर्छ? कति बजे उठ्नुहुन्छ? गोठालोको दिनचर्या यो बेलामा के हुन्छ दाइ?
अहिले यो बेलामा अब बिहान चिया सिया खाएपछि होइन मही मोस्ने छ कि, अब मही मोस्ने, अनि अब उज्यालो भएपछि अब चिया सिया खाएपछि घाँस काट्नु जाने है, घाँस काटेर आएर भैँसी दुहुने, अब कतै कुनै ठाउँमा बाटो बिग्रियो भने बाटो बनाउन जाने होइन, यस्तै यस्तै काम हो।
कहाँको बाटो?
अब कहिले यतातिर हिजो यताको बनाएको यो तेर्सो बाटो, अब फेरि अब आन्दै ठाउँमा पनि बनाउनु पर्ने छ होइन।
मोटर हिँड्ने बाटो?
मोटर हिँड्ने बाटो होइन, भैँसी हिँड्ने बाटो।
ए भैँसी हिँड्ने बाटो।
मोटर त अब हामीले खानेर त्यो मोटर चल्दैन है।
भनेपछि गोठालोलाई भैँसी हिँड्ने बाटो पनि बनाउनु पर्छ।
पर्छ भैँसी। अब कोही ठाउँमा त अब भैँसी त्यो डिलमुढो खान्छ होइन, केही हुन्छ, त्यो भएपछि त अब बाटो बनाउनु पर्छ। साथीभाइहरू सबै मिलेर अनि बाटो बनाउनु पर्छ।
ए आज त बाटो बनाउने काम थिएन।
आज थिएन, आज मेरै गोठमा चाहिँ यो गोठहरू बार्ने यताउता गर्ने गरेको, अरू काम केही गरेन, घाँस काट्ने त्यति हो।
बिहान उठ्ने, चिया खाने, अनि
हजुर बिहान घाँस काट्ने, मै बार्ने, त्यही हो।
भैँसी दुहुनु पर्यो,
भैँसी दुहुने, अनि भैँसी दुहेर ता लगाउने, अनि भात खानासाना खाएपछि घाँस काट्नु जाने फेरि।
अनि त्यसपछि
त्यसपछि अब घाँस काटेर आएपछि अब पानी छैन भने पानी भर्ने, दाउरा छैन भने दाउरा खोजेर ल्याउने, त्यही हो।
बेलुकाको धन्दा सुरु हुन्छ होला। फेरि बेलुका के के गर्नुपर्छ?
अब बेलुका त अब यी भैँसीहरू कति आयो आएन, कति के भयो भनेर चेक गर्ने, अनि खर्कमा बटुलेर ल्याउने, अनि खर्कमा ल्याइसकेपछि घाँसहरू छ भने घाँसहरू अलिअलि हालिदिने, पाडो बाछाहरूलाई चाहिँ भित्र पनि घाँस हाल्नुपर्छ होइन। यो गरिसकेपछि अब यसरी भित्र बस्नु पाइन्छ, नत्र भने फेरि भैँसी आएन भने भैँसी खोज्नु जानुपर्छ। त्यो त्यस्तो गर्नुपर्छ।
अनि फुर्सद कतिखेर त दाइ गोठालोको?
गोठालेको फुर्सद त कहिले कहिले अब दिनमा पनि फुर्सद मिल्छ, बिहान अलिक धेरै घाँस काटेर राख्न सकियो भने एकछिन दिउँसो एकछिन अलिक फुर्सद हुन्छ, नत्र भने बेलुका यति शाममा यही बेलातिर आराम हुन्छ। अनि अब बेलुका त अब बस्ने यसरी हो होइन।
अब त्यो चाहिँ तपाईँको अहिले यो बगरमा हुँदाखेरिको काम भयो।
हजुर
माथि लेकमा पुग्दाखेरि
लेकमा पुग्दाखेरि पनि त्यही हो, हामी अब माथि भारी ओसार्ने, 10-15 दिन एउटा खर्कोमा, अब 20-25 दिन जति एउटा खर्कोमा बसिन्छ होइन। त्यहाँदेखि फेरि त्यो खर्कोमा गोठ सार्ने बेलामा गोठ बनाउन जाने, अनि भारी ओसार्ने त्यो खर्को नयाँ खर्कोमा। अनि त्यहाँदेखि फेरि हामी त्यो सबै साथीभाइहरू मिलेर अनि भारी ओसार्ने, अब गोठ बनाउने, अनि अगाडि चाहिँ भैँसी धपाउने, त्यसो गरेर अनि हामी गोठ सारिन्छ। अनि त्यहाँदेखि त्यो नयाँ खर्कोमा सारेपछि हामी फेरि एकछिन फुर्सद हुन्छ कि अलिअलि। अनि हामी त त्यहाँ त दिनै मही मर्ने र त्यही घिउ तताउने, त्यो भित्रको पाडाहरूलाई घाँस काट्ने, त्यही हो। लेकको काम धेरै धेरै नै अलि हल्कै हुन्छ।
यहाँको
हजुर।
भन्दा भैँसी पाल्नलाई लेकमा सजिलो।
लेकमा सजिलो।
तपाईँहरूले यो भैँसी लिएर कहाँसम्म पुग्नुहुन्छ सबैभन्दा माथि?
हामीले त्यो माथि तब्राङ भन्ने त्यहाँ एउटा धर्मशाला छ, त्यहाँ त्यो हुँदा तल अर्को डाँडामा तल त्यो ताङदिङ जाने बाटोसम्म पुग्छ।
हो।
हजुर।
भेडाहरू त हिमालको झरासम्मै पुग्छन्
भेडा त हिमालको जरामा पुग्छ, भैँसी चाहिँ त्यो झरानीसम्म पुग्छ, नाङ्गनीमा जान्न।
है? माथि कस्तो हुन्छ दाइ माहौल, वातावरण माथिको कस्तो हुन्छ सबैभन्दा माथि लेकको?
सब त्यो माथितिरको वातावरण त अब राम्रै छ। यहाँतिर अब हामी खर्च वर्च सिद्धियो भनेको दादाहरू अथवा कोही कोही मान्छेहरूले त्यो पुऱ्याउन आउने, अनि आफूलाई फुर्सद भयो भने आफै लिन आउने, नत्र भने अब आफैले उ गर्ने हो। राम्रै वातावरण राम्रै हुन्छ त्यहाँतिर, अब मिलेर जुलेर काम गर्ने हो है, कोही झगडा हुँदैन, राम्रो हुन्छ है। अब त्यहाँ मान्छेहरू पनि अब हाम्रो अहिले लेकतिर घुम्न आउने मान्छेहरू, हेर्न आउने मान्छेहरू धेरै मान्छेहरू हुन्छ है, रमाइलो भइरहन्छ।
पर्यटकहरू पनि आउँछन्।
आउँछ, त्यहाँतिर आउँछ, त्यो सबै राम्रै भइरहन्छ, रमाइलो भइरहन्छ होइन। ठिक।
गोठालोलाई दुख बिमार भयो भने त्यति टाढाबाट के गर्नुहुन्छ तपाईँहरू अनि औषधि उपचार कसरी गर्नुहुन्छ?
हामी त अब दुख बिमार त त्यस्तै हो, अब आफूले खासै दुख बिमार भइहाल्यो भने अलिअलि दुख्दाखेरि न आफू कि आइहाल्ने हो, कि त भने अब औषधि दबाई औषधिहरू के के अब अगाडि हामीले यहाँबाट उहाँ हेल्थ पोस्टबाट मगाएर अनि ल्याएर आफूले पहिला ल्याएर राख्ने हो है।
हजुर।
अनि त्यहाँदेखि बिमार हुन लाग्यो भने खाने हो, त्यस्तै हो।
कति दुख बिमार त त्यहीँ पाइने जडीबुटीले पनि ठिक गर्छ होला।
त्यो जडीबुटी औषधि पनि पाइन्छ त्यहीँतिर है, त्यसले पनि ठिकै गर्छ। हामी लिएको मान्छेहरूलाई त धेरै जसो त्यही हो। अनि कोही कोही मान्छेहरू अलि भएन भने त्यही हेल्थ पोस्टको औषधिहरू नै खान्छ।
यसरी भैँसी लिएर हिँड्दाखेरि जङ्गली जनावरहरूले अनि खराब नियतका मान्छेहरूले दुःख दिने, गोठालोहरूलाई सताउने त्यस्तो पनि त हुन्छ होला त।
त्यस्तो अब मान्छेहरूलाई त खासै त्यस्तो त हुँदैन। त्यो वनको जनावरहरूले कोही कोही ठाउँमा चाहिँ हामी यस्तै भैँसी धपाएर हिँडेको बेलामा अलि आक्रमण गर्न आउँछ होइन, त्यो बेलामा आफू पनि अलिक जोगिनुपर्छ, अलिक टाढै बसेर हिँड्नुपर्छ होइन। त्यो बेलामा चाहिँ हामीले त्यसको सामुन्ने जानुहुन्न होइन, आफू आफै सुरुबाटै हिँड्नुपर्छ होइन, अरू त राम्रै हुन्छ।
त्यसरी भैँसी लिएर हिँड्दाखेरि बाघ भालु त्यस्ता डरलाग्दा जङ्गली जनावरहरूसँग दाइको भेट भएको छ है?
हजुर भयो। त्यो त अब वनमा हिँडेको मान्छेहरू त कति भेट्छ कति भेट्छ नि, तर त्यो भेटेर आफूले आफ्नो सुरुबाट हिँड्ने हो है, त्यो चाहिँ आफ्नो बाटो लाएर जान्छ। तर अरूले आक्रमण, उसले आक्रमण गर्न आयो भने हामीले चाहिँ आफ्नो बाटो लाएर फर्किएरै जानुपर्छ कि त्योतिर हिँडिरहनु हुन्न, तर त उसले त सिधाइहाल्छ के अरे होइन।
जङ्गल त उसको हो नि,
त्यो भएपछि त हामी त अब आफ्नो बाटो लाएर हिँड्ने हो, त्यसले आफ्नो बाटो लाएर आफै जान्छ होइन, त्यसो पनि हुन्छ।
तपाईँहरू पनि बाघ भालुभन्दा कम त होइन, फेरि जङ्गलमै बस्ने हो।
हामी त अब बाघ भालुसँगै मिलेरै हिँड्ने काम गर्ने मान्छेहरू हो, त्यसै हो। खासै डर पनि लाग्दैन क्या, भेटिहाल्यो भने अब त्यसले आफ्नो बाटो लाएर जान्छ, हामी आफ्नो बाटो लाएर जाने हो, त्यो त्यहाँबाटै हिँडिरहन्छ होइन।
तपाईँहरू दुई खुट्टे। एउटा दुईवटा किस्सा सुनाइदिनु न, त्यसरी झ्याप्पै हिँड्दा हिँड्दै झ्याप्पै भेट भएका, जमघा भेट भएकाहरू।
त्यसरी झ्यापै भेटाउँदाखेरि त त्यो पनि तर्सिन्छ है, मान्छे पनि तर्सिन्छ, त्यति हो। त्यहाँदेखि त अब त्यो कता जाने हामी कता भाग्ने है, त्यतिकै नराम्रो शब्द गरेर ए भनिदिएपछि त्यो डराएर आफै फर्केर जान्छ।
नराम्रो शब्द बुझ्छ होला त्यसले।
त्यो अब आफू चिच्याएपछि त्यो त कराइदिएपछि त गइहाल्यो।
ल रमाइलो छ है।
हजुर
यी भैँसी अहिले त बारीको पाटामा छन्, तर प्राय बस्ने चाहिँ जङ्गलमै हो।
हजुर।
हजुर, यो माथि अहिले त अब यही खेतमै अब यो आफ्नै गोठको सामुन्ने सामुन्ने यसरी हो। अब माथि गएपछि त त्यो त जहाँ अब यो चौर हुन्छ होइन, यो गिरान जस्तो के, अब त्यहाँ खायो त्यहीँ बस्ने हो। अनि दुहुने बेलामा धपाएर ल्याउने हो, दुहुने हो। अनि फेरि खान्छ, अनि फेरि के अरे दुध दुहिसकेपछि त्यही ठाउँतिर खान जान्छ होइन। दिनको रातै खायो खायो यिनीहरू।
यिनीहरूलाई कुँडो, खोले, मकैको पिठो, ढुटो,
त्यो त अब नुन हामीलाई अब यत्रो ठुलो गोठमा अब जङ्गलमा बस्ने गोठले हामी त्यो कुँडो सुँडो त अब हामी यो ब्यासीतिर आउँदाखेरि कहिले कहिले अब खुलाउन सकिन्छ होइन। माथि जङ्गलतिर त हामीले धेरै जस्तो नुनै खुलाउने हो, नुन खुलाउने हो, घाँसमा लगाउने हो। अनि हामीले त्यति त्यसो गरेर अनि त्यही घाँस कता कता छ त्यता लगाउने हो, जहाँ घाँस भएको ठाउँमा नुन दिने हो है। अनि 3 दिन 4 दिन अथवा 5-6 दिनतिर त्यो हप्तातिर होइन नुन खुलाइन्छ। अनि त्यसरी गरेर हिँडिहाल्ने हो।
यिनलाई जङ्गली भन्न मिल्छ?
यो जङ्गली भनौँ, अब जङ्गली भने नि भयो, अब लेकमा त्यसो जङ्गलमा हिँडेको भैँसीहरू होइन।
बाँधेर राख्ने होइन।
बाँधेर त अब हामी यो ब्यासीतिर अब अलिअलि यो परालहरू खाने बेलामा कहिले कहिले अलिअलि बाँधिन्छ होइन, नत्र भने अब त्यतिकै अहिलेसम्म बाँधेको छैन के अरे लेकबाट झरेर होइन।
अनि जङ्गलमा पुगिसकेपछि ती थारा अनि दुध नदिनेहरू अनि राँगाहरू, बकेर्न पाडापाडीहरू, तिनीहरू त गोठमा पनि आउँदैनन् रे नि त होइन?
तिनीहरू गोठमा आफैले धपाएर ल्यायो भने आउँछ, नत्र भने उनीहरू वनमै हो। त्यो दुहुनेहरू आफूले धपाएर ल्याएर दुहुने हो। अनि फेरि दुहिसकेपछि फेरि त्यही थाराहरूसँग मिसिन जान्छ। अनि त्यसै गरेर वन वनमै हिँडिरहन्छ कि।
अनि त्यो घना जङ्गल वनमा तपाईँका भैँसी कता छन् भनेर तपाईँ एउटा गोठालोलाई कसरी थाहा हुन्छ?
अब आफ्नो आज मेरो भैँसी यता धपाएको हो नि, अनि भोलि फेरि त्यही ठाउँतिर घुम्दै जाने हो, जङ्गल घुम्दै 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 जाने। आफ्नो भैँसी कहाँ पुगेछ ठ्याक्क त्यो भैँसीको आडोमा त्यसरी छेकेर राउन्ड मारेर जाने होइन। अनि भरे त्यो भैँसी यहीँ छ भनेर त्यो भैँसीको फाल खेद्दै गएपछि त्यहीँ ठ्याक्कै पुग्छ कि।
फाल भनेको पाइला।
हजुर, पाइला खेद्दै गएपछि त्यहाँ ठ्याक्कै पुग्छ।
अनि भैँसी हिँडेको बाटोमा तपाईँहरू सजिलै हिँड्नुहुन्छ जङ्गलमा?
हामी त भैँसी जसरी हिँड्छ हामी त्यसरी हिँड्छ।
भनेपछि त हजुरलाई यो भैँसी जहाँ जहाँ पुग्छन् त्यो जङ्गलको कुना कप्चा, कुन बाटो कस्तो छ, कुन रुख कस्तो छ, कहाँ ढुङ्गो छ, के छ भन्ने कुरो सबै थाहा।
हजुर हजुर, यो भैँसी गएको ठाउँमा त सबै थाहा हुन्छ। अनि त्यो भैँसी गएपछि अब फेरि त्यहाँ बाटो आकार परेर भैँसी थुनिन सक्छ होइन। अनि त्यहाँ केही बिजोग हुनसक्छ, रुखको जरामा खुट्टा पसेर अड्किन सक्छ, त्यो पनि चेक हुनुपऱ्यो है। त्यो भैँसी त हामीले त्यो दिनमा चाहिँ वनमा छोड्यो भने एकचोटि त दिनमा त्यसरी घुमेर हिँड्नुपर्छ कि। अनि त्यसो गरेर अनि अब आफ्नो गोठ तल फर्काउने बेला भएपछि मेरो भैँसी कता कता गएको छ, कति छ कति छैन, के भएको छ भनेर आफ्नो आफ्नो भैँसी चाहिँ आफूले चेक गरेर अनि बटुलेर ल्याउने हो कि।
जङ्गलमै पालिने भैँसी भएको भएर यो चाहिँ भगवान भरोसा, भिरबाट लडेन, बाघ भालुले खाएन भने गोठालोको भयो अथवा मालिकको भयो, नत्र त के भर हुन्छ र होइन दाइ?
हजुर हजुर नत्र त त्यो लेकमा अब वनमा छोडेको माल त खासै अब भन्न सकिँदैन, बाँधेर राखेको माल त अब किलामै खाइदिन्छ भने है। त्यो त अब वनमा छोडेको माल त अब खान पनि सक्छ होइन, मर्न पनि सक्छ, केही पनि हुनसक्छ होइन। तर सिधिमिधि हुँदैन, यो अहिलेसम्म त्यस्तो भएको छैन होइन। सिधिमिधि एउटा दुइटा त हुनसक्छ, तर बाँकी त्यस्तो हुँदैन।
तपाईँ विदेश पनि जानुभयो?
म विदेश गइनँ,
कहाँ कहाँ जानुभएको छ तपाईँ घुम्न, काम गर्न?
म कहीँ पनि गइनँ। म गएको त्यही पोखरासम्म हो, अनि यता गएँ ब्यासर, त्यति हो।
काठमाडौँ जानुभयो दाइ? हजुर
काठमाडौँ गइनँ म, काठमाडौँमा गइनँ, पोखरा ब्यासरसम्म हो।
जानुभयो होइन? कस्तो होला काठमाडौँ? काठमाडौँ कस्तो होला?
काठमाडौँ त अब कस्तो छ कस्तो छ अब त्यही फिल्मबाट हेरेर देखे मात्रै हो, त्यो भिडियोमा यसो हेरेर देखे मात्रै, नत्र कस्तो छ कस्तो छ अब सर हामीले त त्यो काठमाडौँ भन्ने त जन्मिएदेखि देखेकै छैन। अब यही गोठमै हुर्कियो, यही गोठको भैँसीहरू हेर्ने त्यही गर्ने, त्यो काठमाडौँ हेर्ने त कुरै भएन।
पोखरा बेसी सहर चाहिँ काम परेर जानुभएको?
हजुर।
ए, काठमाडौँमा बस्छन् नि प्रधानमन्त्री, राष्ट्रपति, ठुला ठुला नेताहरू, सरकारै काठमाडौँमा छ।
हजुर हजुर। अनि त्यहाँ अब त्यस्तो त्यस्तो मान्छेहरूनिर हामीले अब भेट्न जान सकिन्न। तपाईँहरू अब हामीले कहाँ हो कहाँ हो, यहाँ भोलि पर्सि यहाँबाट गएपछि त हामीले त देख्नै पाइँदैन होइन, को हो के हो भन्ने थाहै हुँदैन। हामी त यो चाहिँ जङ्गलमा बसिरहेको मान्छेहरू है। अनि त्यस्तो त्यस्तो ठुलो मान्छेहरू आउँदाखेरि पनि हामीले त अब आजै पो देखिन्छ होइन, आएपछि देखिँदैन, त्यस्तो हुन्छ कि।
तपाईँलाई गोठमा बस्न किन मन लाग्यो?
यो गोठमा
अरू पनि त काम हुन्थ्यो, आखिर कामै गर्ने हो, घर परिवारै चलाउने हो भने मान्छेले अरू पनि काम गरेर चलाइराखेका हुन्छन्।
हजुर
यो दुःखको काम, जङ्गलमा बस्नुपर्ने, खर्क खर्क डुल्नुपर्ने, धन्न बुढी त सँगै लिएर हिँड्नु भएको रहेछ।
हजुर। यो त अब आफूले सानै बचपनदेखि जुन काम गर्यो नि त्यही काममा चाहिँ हामीले जानेको हुन्छ। अनि यो डिया बस्तु पाल्ने तालिम गरेको जस्तै हो नि त है यो। अब मैले यो कसरी हुर्काउने हो, कसरी पाल्ने हो, के गरेर कति खुलाएर यो ठिक हुन्छ, त्यस्तै गरेर अनि हामी यही तालिममा हिँडेर अनि यो त अब हामीले यो अहिले बिहान घाँस हाल्यो है, अहिले फेरि हाल्ने, अनि त्यो गरेर यसो त्यो
सबै थाहा छ। ठिक हो दाइ, जसले जे जानेको छ त्यही काम गर्नुपर्छ।
अब हामीले
अब म गोठमा बसेर तपाईँलाई यो क्यामेरा बोकाएर त हुँदैन, मैले पनि सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न होइन त।
हजुर
तपाईँलाई गोठको काम थाहा छ, भैँसी गोठको, त्यही भएर भैँसी गोठमै काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब यो भैँसी गोठमा बसेर तपाईँलाई चाहिँ कति आम्दानी हुन्छ त, कसरी परिवार चल्छ, के गर्नुहुन्छ?
अब यो भैँसी गोठमा बसेर अब लगभग अब 2-3 महिना 4 महिना भनौँ अब लेकबाट तल नझरेसम्म त्यस्तै त्यस्तै आम्दानी धन्दै धन्दै अब 2 लाखको जति आम्दानी हुन्छ
कति महिनामा?
3-4 महिनातिर।
3-4 महिनामा 2 लाख रुपियाँ।
हजुर, माथि लेकमा चढेपछि अनि ब्यासीमा झरेपछि त्यो बेलासम्मको चाहिँ गर्ने सक्नेहरूले त अब बढी बढी नै गर्छन् होइन। मेरो त धेरै उद्देश्य छैन, अब आफ्नो दुहुनी कति छ, भैँसी कति छ, त्यही अनुसारको कमाइ हुन्छ है। त्यो हुँदाखेरि मेरो पनि अब त्यसो 1.5 लाख जति त कमाइ भयो है। अनि
अब यहाँ भएका सबै भैँसी साउका हुन्?
कोही आफ्नो पनि छ, आफ्नो पनि छ, अनि साहुको पनि हो।
ए, आफ्ना कति छन् दाइ हजुरका आफ्नै भैँसी?
मेरो आफ्नै 4-5 वटा जति।
5वटा छन्, अरू सबै साउका हुन् होइन त?
हजुर हजुर
अनि वर्षमा तपाईँले आफ्नो भैँसीको अनि साउको भैँसी हेरे बापतको त्यसको घिउ यताउता पाडापाडी बेचेर नि कति कमाउनुहुन्छ होला?
हजुर। जम्मा
पहिला पनि गोठमा बस्दाखेरि कति कमाउनुहुन्थ्यो एक वर्षमा?
पहिला त अब ब्यासी गोठमा बसेको, ब्यासी गोठमा बस्दाखेरि त धेरै आम्दानी भएन, त्यस्तै वर्षको 70-80 हजार जति आम्दानी हुन्थ्यो। अहिले चाहिँ लेकको गोठमा गएर त्यति 1.5 लाख जतिको आम्दानीको उसमा भयो है। अनि अब अहिले त आफ्नो त बेच्नेको खालको छैन होइन, अब कोही दुहुने कोही भर्खरको यत्रो यत्रो पाडाहरू छ होइन, त्यसो भएर आफ्नो बेच्ने छैन। अब साहुको तर्फबाट घिउ बेचियो होइन, अनि अब त्यही तलाउको हिसाबबाट अब एउटा भैँसी दियो, अनि त्यस्तै भयो।
वर्षभरि भैँसी चराएपछि एउटा भैँसी पाइन्छ।
हजुर।
अनि अरू के के छ सेवा सुविधा?
अनि अब घिउ चाहिँ आफ्नै हुन्छ, दाताको मालिकको हुँदैन, आफ्नै हुन्छ। घिउबाट फाइदा हुन्छ, अनि त्यही भैँसी एउटा दिएको त्यहाँबाट फाइदा हुन्छ होइन।
ए, भनेपछि यसरी भैँसी पालेर उत्पादन भएको घिउ तपाईँकै हो, साउलाई दिनु पर्दैन?
हजुर, पर्दैन, यो जम्मै आफ्नै हुन्छ।
ए ल ठिक छ। माथि लेकतिर हुँदाखेरि त दिनको मानाको दरले त आउँछ होला त घिउ, 1.5-2 मानै आउँछ कि?
दिनमा चाहिँ ऊ त्यस्तो ठेकाको 2 ठेका मर्छु। अनि त्यो भएपछि त अब धन्य धन्य त्यस्तै अब 3 माना जतिको उसमा पुग्छ होइन, 2 बान मर्दाखेरि। अनि त्यो भएपछि त अब 3-4 महिनासम्म त कति माना अब कति घिउ बनाउन सकिन्छ होइन, हो त्यसरी।
खास आम्दानी हुने भने त्यही हो।
लेकमा गएको त्यही हुन्छ।
लेकमा बसेको बेलामा दिनमा 2-3 मानासम्म पनि घिउ हुन्छ।
त्यतिसम्म घिउ बनाउन सकिन्छ।
त्यो भनेको त लगभग 2000-3000 जतिको घिउ उत्पादन हुन्छ।
हजुर। अब मानाको हिसाबबाट गरेर के अरे हजारको हिसाबबाट गर्दाखेरि त अब 3 माना भइदियो भने त 3000 त एकै दिनमा आउने भयो है, त्यस्तो हुन्छ।
त्यही त, दुःख गरे अनुसारको जे होस् फल पनि छ।
त्यो अब ब्यासीतिर होइन, अब यो अब सुक्दै जान्छ है। अब अस्ति नै बाली गएको भैँसीहरू हो, अब यति यति आउँछ। अब त्यो गर्दाखेरि अब अब फेरि माथि चढ्न थालेपछि फेरि फेरि ब्याउँछ। अनि त्यो बेलामा फेरि माथि माथि जति माथि लेकमा चढ्दै गयो उति नै दुध बढ्दै जान्छ।
अब यो पैसाले के गर्न पुग्यो त दाइ? तपाईँले के गर्नुभयो यसरी घिउ बेचेर अनि वर्षभरि भैँसी चराएपछि साउले दिने एउटा भैँसीको आम्दानीले, तपाईँसँग आफ्नै भैँसीहरू पनि छन् केही, त्यसको आम्दानीले दाइलाई के गर्न पुगे?
मेरो हजुर हजुर मलाई मेरो बालबच्चाहरू पढाउने अनि आफ्नै भोलि भविष्यको लागि केही गरौँला, नसकेको बेलामा चाहिँ अब आफ्नो सुरक्षाको लागि गर्नु पर्यो भनेर अनि बचाउ गरेर राख्ने, त्यही गर्न खोजेको।
बचत। छोराछोरी कति हुनुहुन्छ तपाईँको?
मेरो छोरा एउटा, छोरी चारवटा।
ए, सबै पढ्दैछन् कि?
दुईवटा बिहा भयो अनि अरू चाहिँ पढ्दैछन्,
उनीहरूलाई पढाउनु पनि ए भैँसी चराएरै पुगेछ।
पढाउँदैछन्। त्यसै
अलिअलि हाम्रो दाइले बचत पनि गर्नुभएको।
अलिअलि बजार पनि गरिन्छ अनि बच्चाहरूलाई पनि पढाउन सकिन्छ।
गोठमा बस्दाखेरिको त खर्च केही छैन नि त फेरि तपाईँहरूको, होइन?
हामी त खाना त अब यहीँ मालिकबाटै हुन्छ, अनि खाने जे कुरा पनि अब यहीँबाट हुन्छ। हामी त त्यो सिरै कमाएको जति अलग्गै हुन्छ।
अब बजार भए पो खर्च गरेर यता गएर किनेर खाउँ उता गएर किनेर खाउँ भन्नु होइन, जङ्गलमा बस्नु हो।
जङ्गलमा त अब केही न केही अब गाउँमा जाने फुर्सद पनि हुँदैन सिधीमिधी है। बिहान उठेर अब घाँस काट्ने, यता डियाको धन्दा गर्ने, त्यो गर्नुपर्छ है।
त्यही त,
अनि गाउँतिर जानु नै पाइँदैन, त्यही हामी त्यो गोठमा बस्ने है। कहिले कहिले खर्च सिधिएर खानु सिधिएर गए मात्रै हो गाउँमा।
जङ्गल डुलेर जङ्गलमा जङ्गली भैँसी चराएर राम्रो दुध भएको बेलामा
हजुर
दिनमा 3000 सम्म घिउ उत्पादन गरेर बेच्न सक्नु भनेको त यो त धेरै राम्रो आम्दानी हो नि दाइ।
हजुर त्यो
बजार बस्नेले दिनमा 3000 कहाँ कमाउँछन् र दाइ?
नत्र त अब दिनमा 3000 त अहिले यो कर्मी काम गर्नेहरूले अथवा कुनै के के काम गर्नेहरूले त त्यति कमाउन त गाह्रो भएको छ नि।
मिस्त्रीले, हेड मिस्त्रीले पनि कमाउँदैन 3000 त दिनमा।
हजुर हामीले कमाउने भनेको त्यति पैसा चाहिँ 4 महिनामै हो।
हो,
यति 4 महिनामा चाहिँ यति पैसा कमाउन सकिन्छ है। त्यहाँदेखि उँधो झरेपछि त अब हाम्रो यो
उँधो भएपछि त्यही 2 दिनमा 1000, एक दिनमा त्यस्तै त्यस्तै।
त्यस्तै हो।
ठिक छ, आम्दानी राम्रै हुँदो रहेछ, त्यही भएर पनि दुःख गर्न छोड्नु भएको छैन।
हजुर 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 यो अब आफूले सकिन्जेल त गरिरहने, दुख बिमार नभए अनि केही नभए त राम्रो भइराखेपछि त आफूले जानेको काम चाहिँ राम्रो गर्दै लगाएपछि यो चाहिँ आफ्नो आफ्नो लागि फाइदा पनि हुन्छ अनि भविष्यको लागि केही न केही हुन्छ भनेर अनि यो गर्दै राखेको हो।
हो, अलिअलि बचाउने भन्ने योजना हो कि अलिअलि बचाउनु पनि भएको छ कि के हो खास?
बजाउन नै बजाइराखेको छ।
हो, ठिक छ दाइ। कमाउन जति कमाए पनि दिनमा 10,000 कमाए पनि 9,000 खर्च गर्नुभयो भने त्यो केही काम लाग्दैन होइन?
हजुर हजुर
तपाईँले कमाएको पैसा बच्यो भने मात्रै त्यो कमाएको अर्थ लाग्छ, त्यही भएर बचाउनु चाहिँ ठुलो कुरो हुन्छ होइन दाइ?
हजुर। अब आफूले यो दुःख गरेर पैसा अलिअलि बचाउ भएन भने त अब हामीले दुःख गरेको अनुसारको कामै भएन।
त्यही त, छोराछोरीले भयो बा अब जङ्गल डुल्न, भैँसीका पाडापाडीसँग सुत्न, यो जीवनयापन गाह्रो अप्ठ्यारो, कहाँ हो कहाँ हो थाहा पनि नहुने, छोडिदिनुहोस् भन्दैनन्।
त्यो भयो। बच्चाहरूले त्यसो त सबै अनिवार्य भन्ने भयो, तर अब के गर्ने त, अब उनीहरूलाई पढाउन खान दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, पढाउनु पऱ्यो। उनीहरूले त अब अहिले कमाइ छैन, अब आफूले कमाएर अनि उनीहरूलाई गर्नुपर्ने छ। अनि अब मैले कहाँ विदेश गएर कमाउनु जाने कुरो हुन्न, अनि सहर बजारतिर गएर अब आफ्नो चाहिँ लेख पढाइ नभएको मान्छेले कहाँको त्यो अब त्यो दिनको भरे 500-700को चाहिँ तलब के अरे जागिर पनि मिल्दैन। अनि त्यो भएपछि त हामीले चाहिँ बरु यतातिर आफूले यस्तै जागिर गर्न सकेर जानेको काममा चाहिँ आफूले गऱ्यो भने त अब दिनमा त अब कम भनेको त 1000 1500 3000 पैसा त अब एकै दिनमा कमाइ हुन्छ।
पाउँदैन पाउँदैन, हो नि।
अनि त्यतातिर यता
कम्तीमा पनि 1000-1500 हुन्छ, 3000 चाहिँ त्यो 4 महिना।
हजुर हजुर। अनि त्यसो भए यतैतिर यही कमाइतिर लाग्ने भनेर अनि
मान्छेहरू दाइ अहिलेका युवाहरू, तपाईँको त बिस्तारै उमेर पनि बुढ्यौली लाग्दै गयो, यो काम त अझ 20-25 24-25 वर्षका मान्छेले गर्ने काम हो, जोस जाँगर हुन्छ नि त, बल हुन्छ।
हजुर हजुर हजुर
त्यस्ता मान्छे चाहिँ सामान्य 40-50 हजार रुपियाँ कमाउनकै लागि पनि अहिले विदेश जानुपर्ने, अर्का काम गर्नुपर्ने,
हजुर हजुर
परिवार सरिवार सबै छोडेर, छोराछोरी श्रीमती सबै छोडेर विदेश जानुपर्ने गइरहेका छन्।
हजुर।
तपाईँको सल्लाह सुझाव के छ ढुङ्गाना दाईको, के भन्न चाहनुहुन्छ?
मेरो त अब आफ्नो बजार अब त्यही हो, अब बजारलाई पनि अब त्यस्तै अब यो गोठमा बस्ने कुरा हुन उनीहरूलाई लेख पढाइ भएको बच्चाहरूलाई अब त्यही विदेशतिर जागिर गर्न जाने, अनि अब उनीहरू जागिर गर्न जाने बेलामा त अब फेरि अब पैसा आफ्नो बचाउ भएको पैसा ल्याएर चाहिँ उनीहरूलाई अब पठाउन सकिन्छ, गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने।
छोराछोरीलाई विदेशै पठाउनुको लागि भए पनि तपाईँले भैँसी चाहिँ चराउनु पर्यो होइन?
अब अहिले आफू उनीहरूलाई त अब त्यही कापी कलम लिएर त हजुरहरू जस्तो गरेर हिँड्ने हो।
अब उनीहरूले आएर भैँसी चराउँदैनन्।
अब जतै गए पनि अब हामीले त कहाँ त्यो गर्न सकिँदैन है।
फेरि सके त यहीँ गरेको राम्रो नि होइन, आफ्नै देशमा आफ्नै पाखा पखेरामा। ल हेर्नु है, तपाईँहरूलाई भैँसी चराउँदाखेरि एक त अर्ग्यानिक खानु भएको छ, बजारको विषादीसँग तपाईँको भेटै हुँदैन, अर्को धुवाँ धुलो केही मतलब छैन, पुरै अर्ग्यानिक हावा, स्वच्छ वातावरण, चिसो ठाउँमा बस्नु भएको छ, दुख बिमार पनि त्यति हुन्न भन्नुभयो, शरीर फिट, खानालाई ठिक, अनि आम्दानी पनि भइरह।
हजुर, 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 हजुर,
भनेपछि यो त राम्रै काम रहेछ नि त।
अब आफूले यस्तै काम गर्ने भनेर अनि अब पहिल्यैबाट अब यस्तै काम गरेर अहिले अब 15-20 वर्ष भइसक्यो है। अब खै त अब दुख बिमार भयो भने अहिलेसम्म थाहा भएन के अरे, अलिअलि यसो रुवा सुवाहरू के के त अब लाग्ने भयो, तर ठुलो बिमारहरू चाहिँ केही नै भएको छैन अहिलेसम्म है। राम्रै भइरहेछ, ठिकै छ।
छोराछोरीलाई पढाउनु बाहेक अरू के के गर्नुभयो त गोठालो हिँडेर?
अब बजारलाई अब पैसा चाहियो बा भन्दाखेरि त अब ठ्याक्क अब दिनु जानु पऱ्यो, अथवा मलाई यस्तो कुरो किनिदिनु पऱ्यो बा भने किनिदिनु पऱ्यो है। अनि उनीहरूलाई त अब टाइममा अब खानु पऱ्यो, अथवा होस्टेल बस्नु पऱ्यो कि अब एउटा कोठामा बस्नु पऱ्यो है। उनीहरूलाई खाने व्यवस्था मिलाइदिनु पऱ्यो। त्यस्तै गरेर अनि बजारलाई पढाउँदैछ।
घरहरू कतै बनाउनु भयो होला?
घर त बनाइएको छैन अहिलेसम्म त है। पहिला पुरानो घरहरू अब आफू गोठामा बसेपछि सबै गयो, अहिले आफू चाहिँ अब गोठतिरै बस्दैछौँ। अब आस्ते आस्ते अब बजारहरू पनि अब यो लेक ठाउँतिर बजारहरू अब छिमेकी बस्नु मान्दैन है। त्यही भएपछि अब आफू पनि अब आफूले सकिन्जेल यो गर्ने हो, नसकेपछि बजारले जे गर्छ त्यही हो।
नसकेपछि सबैको त्यही हो दाइ। ल ल, हामीसँग गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, ल ल ल ल ल, नमस्कार।
हजुरको भात पनि सेलायो है, राति पखा आयौँ। ल नमस्कार छ। ल।